बाटाघाटा चिटिक्क छन्, राम्रा छन् र पक्की छन् भने त्यो समुदायभित्र वा त्यो बस्ती विकास भएको छ भन्ने बाहिरबाट देख्न सकिन्छ र अनुमान पनि त्यही गरिन्छ। बाटोले विकासको एउटा उदाहरण पनि दिने गर्दछ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र वडा कार्यालय मातहत यस्ता धेरै भित्री सडकहरू पुनर्निर्माण हुने, नयाँ बनाउने काम पनि जारी छ भने कतिपय बाटो नयाँ बनाएर त्यसलाई पक्की बनाउने काम पनि महानगरपालिकाले गरिएको छ। बाटो पक्की बनाएको प्रसङ्ग अबको पालोमा।
पछिल्लो समय काठमाडौं महानगरपालिका वडा नम्बर 3 ले विकास निर्माण कार्यलाई तीव्रता दिइरहेको छ। ओडाले टिचिङ हस्पिटल र कान्ति हस्पिटलको बीचको कान्ती मार्गको सडक सुधार गर्दै सडकलाई व्यवस्थित रूपमा यातायात आवत जावत हुने गरी कालोपत्र गरेको हो। काठमाडौं महानगरपालिकाको धुलो रहित महानगर गौरवको योजना अन्तर्गत रही धुलो र हिलो मुक्त बाटो बनाउने उद्देश्य अनुरूप करिब 400 मिटरको कान्ती मार्गको बाटो कालोपत्र गरिएको बताउनुहुँदै काठमाडौं महानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष प्रेम थापाले कान्ती मार्गको बाटो धेरै नै चलन चल्तीको बाटो रहेकाले यसपछि अन्य बाँकी रहेका बाटोहरू पनि छिट्टै कालोपत्र गरिने जानकारी दिनुभयो।
काठमाडौं महानगरपालिका र टोखा नगरपालिका जोड्ने सबैभन्दा छोटो बाटो हो। विगत लामो समयदेखि यो बाटो पिच हुन सकेको थिएन। यहाँका स्थानीयहरूलाई अत्यन्त असुविधा कष्टकर भएको थियो। हामीले योजनाबद्ध हिसाबले यो धुलोरहित महानगर जुन महानगरको गौरव योजना अन्तर्गत हामीले अहिले यो पिच गर्ने काम गरिरहेका छौँ। यसले तत्कालै अब यो धुलो हिलोबाट चाहिँ नि हामीले यो सङ्गम टोल, मणिगोल टोल लगायत टिलिङटार मार्ग, कान्तिनगर मार्गका वासीहरूलाई धुलो र हिलो मुक्त बनाएका छौँ। यो आज अर्को एउटा खुसीको दिन हो। 400 मिटरको बाटो हो। अहिले हामी यो आसफाल्ट पिच गर्न गइरहेका छौँ। यसमा अलिक ढिलो हुनु गर्नुको प्रमुख कारण भनेको यो ढल थिएन, यसमा यो बाटोमा ढल थिएन। हामीले गत साल ढल बिछाउने काम सम्पन्न गऱ्यौँ र अन्डरग्राउन्ड केबलिङ जुन नेपाल विद्युत प्राधिकरण र मेलम्चीले खानेपानी पाइपलाइन बिछाउन पर्ने भएको भएर यी दुवै काम सकेर यो पोलहरू सार्ने काम सम्पन्न गरेर अहिले हामी यो काम आज सम्पन्न गरिरहेका छौँ।
पहिला यस मार्गको ढल, बत्ती, पानी लगायतका कामहरूका कारण अस्तव्यस्त भएको सडक कालोपत्र गरिएपछि भने स्थानीयवासीले खुसी व्यक्त गर्नुभएको छ।
पहिला चाहिँ त्यो साह्रै समस्या भएको थियो, गरेर पटक पटक चाहिँ उ गर्ने भत्किने गर्ने समस्या भएको थियो। अब बल्ल बल्ल पिच भएको छ, त्यसले गर्दाखेरि अहिले हाम्रो चाहिँ खुसी पनि छौँ, उत्साहित पनि छौँ।
पटक पटक आएर चाहिँ मेलम्चीले आएर चाहिँ खन्ने, पटक पटक आएर चाहिँ यो भूमिको तारहरू खन्ने, पटक पटक ढलले खन्दाखेरि चाहिँ यो बाटो धेरै समयदेखि यो संवेदनशील ठाउँमा पनि अव्यवस्थित थियो।
यो ठाउँको बाटो भनेको हामीले विकास भयो, यसको लागि हामी धेरै खुसी र आनन्दका छौँ।
अब त धेरै राम्रो भयो, अब त त्यसै नै राम्रो भइहाल्यो होइन। अब बनिराखेको छ, देखिरहनु भएको छ सबले होइन। पहिला त धुलो भएको थियो, अब 4-5 महिना त हामीले धुलै खायौँ होइन। त्यो अब स्वाभाविक पनि थियो, अब भन्ने बित्तिकै बन्ने चिज पनि भएन होइन।
बाइपास रोडका नामले चिनिने यस कान्ती मार्ग काठमाडौं महानगरपालिका र टोखा नगरपालिका जोड्ने छोटो बाटो भएकाले यो निकै नै प्रचलित छ। यहाँको सडक सुधारका साथसाथै अव्यवस्थित तारहरूको व्यवस्थापन र फोहोर व्यवस्थापनमा पनि ओडाले ध्यान दिइरहेको छ, जसले सहरको सौन्दर्य र संरचनामा थप सुधार ल्याएको छ। यस प्रकारका सुधार कार्यहरूलाई निरन्तरता दिँदै काठमाडौं महानगरपालिका वडा नम्बर 3 ले विकास र संरचनात्मक सुधारमा महत्त्वपूर्ण कदम चालिरहेको छ। कान्ती मार्गको सडक मर्मत र नयाँ कालोपत्र गरिएका कारण यातायात जाममा समेत सुधार हुने र पैदल यात्रीहरूको लागि पनि थप सुरक्षा सहज हुने भएको छ।